राष्ट्रिय योजना आयोगले सन् २०३० सम्ममा मुलुकको दिगो विकास लक्ष्य हासिल गर्न ३ सय ३ अर्ब अमेरिकी डलर आवश्यक पर्ने अनुमान गरेको छ। दिगो विकासका लागि गरिबी अन्त्य, शिक्षा, स्वास्थ्य, खानेपानी, प्रविधिको विकास लगायतका क्षेत्रमा लगानी गरेर मात्रै दिगो विकासको लक्ष्य हासिल हुने आयोगको निष्कर्ष रहेको छ। त्यसका लागि ३ सय ३ अर्ब अमेरिकी डलर आवश्यक पर्ने अनुमान गरिएको छ। आयोगले सो लगानी जुटाउनु नै नेपालका लागि मुख्य चुनौती रहेको पनि बताएको छ।
गरिबीको लागि जस्तो आय वृद्धि, एसएमइजहरूलाई अनुदान दिने विषय, टार्गेटेड पूर्वाधारहरू बनाउने, सामाजिक सुरक्षा, विपद रोकथामको विषय, यो कामको लागि खाद्यान्न होइन, गरिबको लागि खाद्यान्न अनुदान दिने लगायतका यो चाहिँ गरिबीसँग सम्बन्धित, गरिबी निवारणसँग सम्बन्धित टार्गेटेड प्रोग्रामहरूलाई चाहिँ यहाँनिर चाहिँ उ गर्ने इन्टरभेन्सनमा लिएको छ।
आयोगले सो आवश्यकता पूरा गर्न सहकारी क्षेत्रको उल्लेख्य लगानीको अपेक्षा गरेको छ। दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक रकममध्ये वार्षिक करिब ६ अर्ब अमेरिकी डलर अपुग हुने निष्कर्ष पनि निकालेको छ।
दिगो विकास लक्ष्यका यो 17वटा यसो हेर्दाखेरि युएनले दिएका गोलहरू यी हाम्रा गोल होइनन् कि जस्तो पनि लाग्ने हुन्छ। कहिलेकाहीँ कसै कसैले त्यसरी पनि व्याख्या गरेको चाहिँ अब देखिन्छ, तर त्यहाँ हेऱ्यौँ भने हरेक चिज चाहिँ हाम्रो वास्तविक चाहिँ जुन आवश्यकता छ देशको, त्यो आवश्यकतासँग गाँसिएका विषयहरू छन्। त्यस कारणले हामीले यसलाई अत्यन्त महत्त्वपूर्ण मार्गनिर्देशनको रूपमा लिएका छौँ र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ, अगाडि बढ्छौँ।
पूर्वाधारको क्षेत्रमा सार्वजनिक क्षेत्रको लगानी कमजोर हुँदा दिगो विकास लक्ष्य हासिलका लागि लाग्ने लागतको अनुमान पनि फरक पर्दै जाने आयोगको निष्कर्ष रहेको छ।